मर्निङ, नमस्ते, शुभ बिहानी, बन्दिया, गुड मर्निङ। यो हाम्रो म्यारिटको स्टाफ अकोमोडेसन हो र यो चाहिँ पोर्चुगलको लिरिया डिस्ट्रिक्टको अबिदोज भन्ने ठाउँमा छ र हामी लन्चको लागि जाँदैछौँ। बिहान 11 बजे, 11 बजीबाट लन्च सुरु हुन्छ, त्यही भएर हामी लगभग अहिले 10:45 जति भयो र यहाँबाट हामी जाँदाखेरि 15 मिनटमा हामी पुग्छौँ हिँडेर। गाडीको व्यवस्था पनि छ, तर पनि बिहान प्रायः गरी हिँडेर जाँदै राम्रो, घाम लाग्यो, घमाइलो, सफा सुग्घर, त्यही भएर अनि गफ गर्दै गर्दै साथीहरूसँग गयो, रमाइलो लाग्छ, सबैजना गुटुटुटु गयो होइन। हामी यो अकोमोडेसनमा नेपालीहरूको लागि मात्रै राखेको छ, एउटा घर हामीलाई दिएको छ। विदेशीहरू चाहिँ अलिकति अरू ठाउँमा उनीहरूलाई छुट्टै छुट्टै ठाउँमा राखेको छ अनि हामी नेपालीहरूलाई सबैजना म्यारिट होटल लगभग यसमा टोटलमा लगभग हाम्रो नेपालतिरको एउटा गाविस जत्रै होला एरिया यो हाम्रो होटल म्यारिटको। र धेरै स्टाफ नेपालीहरूले पनि रोजगार पाएको छ। नेपालीहरूमा लगभग 60-70 जना त यहाँ रोजगार छ। र त्यसपछि ठुलो एरिया छ यो। अनि यसमा होटल म्यारिट भन्ने तल एउटा छ, त्यसपछि अरू बाँकी सबै रेस्टुरेन्टहरू छ। यता क्लब हाउस, मारे अनि अर्को वेस्ट क्लिप्स भन्ने छ। वेस्ट क्लिप्स चाहिँ यहाँबाट जानलाई पनि अलिक टाइम लाग्छ, तर हाम्रो एउटै कम्पनीभित्रको। अनि धेरै भिल्लाहरू छ। यो जुन देखिराखेको सबै भिल्लाहरू हो। यो भिल्लाहरूमा विशेष गरी नेपालीहरूले हाउसकिपिङमा काम पाउँछ। विशेष गरी सबैजना नेपालीहरू नै छन्। र यो एउटा मल्टिनेसनल कम्पनी पनि हो, त्यसले गर्दा पोर्चुगिज भाषा नै नेसेसरी हुनुपर्छ भन्ने छैन। इन्टरनेसनल ल्याङ्ग्वेज जुन इङ्ग्लिस बोल्दा पनि हुन्छ, त्यही भएको कारणले पनि हामी नेपालीले रोजगार पाएको हो। नत्र अरूमा पोर्चुगलमा विशेष गरी पोर्चुगिज भाषा नै जानेको हुनुपर्ने हुन्छ, नत्र काम पाउन गाह्रो नै हुन्छ। त्यसैले यसरी चाहिँ हामी खाना खानको लागि बिहान जान्छौँ र खाना खाने टाइम जस्तो बिहान 11 बजीदेखि 3-4 2 बजीसम्म हुन्छ भने त्यसपछि बेलुकाको डिनर 5 बजीदेखि 7-8 बजीसम्म हुन्छ। अनि अरू नर्मल खानेकुराहरू त जतिखेर पनि क्यान्टिनमा पाइ नै रहन्छ। ड्युटीको बेलामा ड्युटी आवरभित्रै खाने हो, ड्युटीभन्दा बाहेक पनि आफ्नो टाइममा गएर खाने, होटलमै त्यहीँभित्र क्यान्टिन छ, त्यहीँ गएर खाने हो। त्यसैले फुड र अकोमोडेसनको लागि व्यवस्था छ। त्यसो अरू आफ्नो 9 घन्टा काम गर्यो, 9 घन्टा भनेको 8 घन्टा हो काम, तर 1 घन्टा चाहिँ खानाको लागि र रेस्टको लागि 15-15 15 मिनट रेस्ट त्यसरी व्यवस्था गरेको छ। त्यसरी अब जाँदै गर्दाखेरि यो जे जति पनि देखिएको भिल्लाहरू नै हो। त्यसपछि त्यो उता यो गार्डन भइहाल्यो, यसरी उनीहरूले बनाइराखेको हुन्छ। त्यसपछि उतापट्टिदेखि त्यो एटलान्टिक ओसियन हो, त्यो छेउमा हामी यो भिल्लाहरू यो देखाइराखेका छौँ, यो सबै भिल्ला हो। अनि त्यसपछि यो तलको हो यो एटलान्टिक ओसियन, एकदमै ठुलो महासागर भनौँ न होइन, यो त अब भयङ्करै छ, तर हामीले हेर्दाखेरि डर डर लाग्ला जस्तो हुन्छ, तर त्यो समुद्र अलिक तलै छ, हामी अलि हाइटमै छौँ। अब चाहिँ होटल म्यारिटमा आइपुग्न थाल्यो। यो देखिराखेको यो फ्रन्टपट्टिको होटलको, त्यसपछि यो म्यारिटको जुन लोगो छ, यो 5 स्टार होटल हो। यसमा लगभग 200 भन्नाले 196वटा रुम छ र त्यसमा सबै डिलक्स रुमहरू नै छ, 5 स्टार क्याटेगोरीमा भएको कारणले गर्दाखेरि। अनि यसको हाम्रो यहाँको कम्पनी धेरै ठुलो छ। यो भयो, त्यसपछि उता लिजबनतिर सिन्त्रातिर पनि छ, उता अल्गर्भतिर दुईवटा 5 स्टार होटल छ। लगभग यसपालि 400जना भ्याकेन्सीहरू आउट गरेको थियो यो गएको समरमा। त्यसपछि यो चाहिँ होटलको यता ओसियनपट्टिको भाग हो, समुद्र सतहपट्टिको भाग हो। यो बिहाइन्ड साइडबाट मैले खिचेको, यताबाट एकदमै भ्युजको लागि राम्रो छ। पुलबारदेखि स्विमिङ पुलदेखि होइन सबै कुराहरू यतापट्टि यो भागपट्टि छ। अनि त्यसपछि यो रमाइलो लाग्छ अब काम गर्दाखेरि, नेपालीहरू टन्नै छन्, सबैजनाले रोजगारी पाएको छ। एसियन कन्ट्रीको विशेष गरी हामी नेपालीहरू मात्रै छन्, इन्डियनहरूमा एकजना थियो, त्यो पनि काम छोडेर गइसकेको छ। अनि ओन्ली हामी नेपालीहरू र अरू चाहिँ विदेशीहरू मात्रै छन्। नेपालीहरूले राम्रो अपर्च्युनिटी पाएको भन्नु पर्यो, किनभने काम पाउनु त रमाइलो कुरा हो। त्यसपछि यो एटलान्टिक ओसियन यसरी मुभ अप हुन्छ। र यो होटलको विषयमा भन्नुपर्दाखेरि चाहिँ केही कुराहरू, यो म्यारियट होटल अथवा म्यारियट बम्बे भन्छ। यसमा लगभग ब्रान्ड्सहरू 38वटा ब्रान्ड छन् मैले थाहा पाएअनुसार। त्यसपछि यो संसारभरि 144वटा राष्ट्रमा र 9361वटा होटलहरू छन्, फाइभ स्टार होटलहरू, फाइभ स्टार फोर स्टार गरेर, विशेष गरी त फाइभ स्टारै छन्। त्यसपछि यो होटलको सुरुवात चाहिँ 1927मा जोन विलर्ड म्यारियट र एलिसा म्यारियट भन्ने बुढाबुढी हस्बेन्ड वाइफले रुट बियर भन्ने रेस्टुरेन्ट वासिङटन डिसीमा सुरुवात गरेको थियो। त्यहाँबाट सुरुवात भएर आज यो अवस्थासम्म पुगेको छ। त्यसले गर्दा यो खुसीकै कुरा हो र खुसी लाग्छ। यो सबै ब्रान्डहरू मैले देखाएको, यो ब्रान्डहरू यो सबै छन्। यो जुन जुन ब्रान्डहरू यो ग्रुपमा छ त्यो हो। त्यो यो चाहिँ हामी क्यान्टिनमा आइपुग्यौँ। यो हाम्रो क्यान्टिन हो जहाँ चाहिँ हामीले खानाको लागि जे खानाको लागि यहाँ आउनुपर्ने हुन्छ। अब यहाँ लन्च सुरु हुँदैछ। लन्च लिनको लागि म यहाँ आइरहेको छु। लन्चमा यो भेराइटीहरू राखेको छ। यो हाम्रो बफे हो। आफैले प्लेट लिने, काँटा चम्चा आफै लिने, आफूले जे जे चाहिन्छ त्यो खाने हो। यो चाहिँ हाम्रो क्यान्टिन, जहाँ चाहिँ हामी डिनर, लन्च अनि जुनसुकै खाना खान, रेस्ट गर्न यहाँ आएर हामी बस्छौँ। यो छ हाम्रो यहाँको चाहिँ।